माहौलमा है, यहाँ पनि खानु, यहाँ पनि खानु, त्यहाँ पनि रोटी नै खाएको, यहाँ पनि रोटी नै भने जस्तो है। हाम्रो आत्मिक जीवनमा पनि यस्तै नै हो, यो हामी खानै पर्छ। अब त्यहाँ खाए त के भयो, यहाँ पनि फेरि खानै पर्यो होइन। जति खायो उति बल लाग्यो। मेरो बाजेले चाहिँ के भन्थ्यो अरे भने, जिसका खाइन उसका पाइन भन्थ्यो अरे क्या। जसले धेरै खान्छ उसकोमा धेरै ताकत हुन्छ भन्थ्यो अरे। अनि हाम्रो आत्मिक जीवन पनि त्यस्तै हो। हामी जति हाम्रो खै अनिता बहिनी आउनु भएको छैन?
टिकाले खाना खुवाउँछु भन्नुभएको छ, नाना पनि खाने भन्नुभएको छ, आउनु।
ए ए ल ल ल। र हामी जति परमेश्वरको वचन सुन्छौँ, अनि सुन्छौँ मात्रै होइन, त अघिको वचनले भनेको जस्तो गर्छौँ पनि हुन्छौँ भनेदेखिलाई उत्तिकै हामी दरिलो अनि बलियो हामी बन्दछौँ। अस्ति नै हामीले त्यहाँ मत्ती रचित सुसमाचारबाट हाम्रो पास्टर याकुबले पनि प्रचार गर्दै हुनुहुन्थ्यो कि जब उनीहरू प्रभु यीशु लाई पत्रुसले देखे अनि शङ्का गर्दै गरेको अवस्थामा प्रभु यीशु तपाईँ हुनुहुन्छ भने चाहिँ मलाई बोलाउनुहोस्, म पनि पानीमाथि हिँड्न सकौँ भनेर भन्दाखेरि ऊ हिँड्दै जाँदै थियो, तर बिचमा गएर उसले शङ्का गरेको कारणले गर्दाखेरि ऊ डुब्ने अवस्थामा पुग्यो भन्ने कुरा। अब हामी मानिस जातिहरू हामी त्यस्तै नै छौँ। प्रभु यीशुसँग हिँड्नेहरूले पनि प्रभु यीशुलाई धोका पनि दिए अनि शङ्का पनि गरे। ती मानिसहरू नै हो हामी पनि। अनि नदेखिन्जेलसम्म चाहिँ विश्वासै नगर्ने भन्ने जस्तो, तर देखेर पनि फेरि विश्वासै नगर्नेहरू पनि अल्छीहरू पनि मान्छेहरू नै हौ। त्यस कारणले गर्दाखेरि फेरि जब प्रभु यीशु यरूशलेम संसारतिर सामरिया यहूदातिर प्रचार गरी हिँड्दै गर्दाखेरि मानिसहरूले प्रभु यीशुले प्रचार गरेका कुराहरू सुन्न मानेनन्। किन भनेर भन्दाखेरि मिस्त्रीको छोरा त हो भन्ने उनीहरूले अन्डरस्टिमेट पनि गर्ने गर्थे। अनि हामी क्रिस्चियन, धेरै पुरानो क्रिस्चियनहरूलाई थाहा छ, हामी नुहाको पालोको कुरा गर्दाखेरि नुहा बाजे, अब हामी सन्डे स्कुलमा नुहा बाजे भनेर सुन्यो, अब बाजे चेप्जु के के हो भने त कति वर्ष हजार वर्ष अगाडिको होइन, के सानो लगाएर भन्ने। उहाँले जहाज बनाउँदाखेरि मानिसहरूले त्यसै गरे, अन्डरस्टिमेट गरे। अहिले झन् हामीहरू अहिले कम्फर्ट जोनमा हामी पुगिसकेका छौँ। अस्ति हाम्रो धजियामा पास्टर हाम्रो भाइ के कुशल राईले भन्दै हुन्थ्यो, म चाहिँ ट्रेडिसनल चर्चको सदस्य हो। ट्रेडिसनल भनेको चाहिँ परम्परा पुरानो जस्तै म त्यस्तै चर्चबाट चाहिँ म हुर्किएर बढेर त्यो वातावरणमा हुर्किएर बढेको मान्छे हो। यहाँ अघि हाम्रो एल्डर बाउले भन्दै हुनुहुन्थ्यो, हाम्रो जलढकामा चाहिँ कैदाको बेन्च बनाएको छ, बस्ने एकदम सुविधा, अगाडि ट्याके राख्नेहरू। त्यो त हामीले एउटा नकल मात्रै गरेको त्यो चर्चहरूको, त्यो त ब्रिटिसले बनाइदिएको त्यो बेन्चहरू यति सुविधाको छ। अब ब्रिटिसको इन्जिनियरिङ र त्यो अब हाम्रो एउटा कपी हो है, तर हामीले त्यो कपी गरेको पनि तपाईँहरूलाई सुविधै छ नि त। अब त्यस्तो सुविधा भएको बेन्चहरूमा पनि के अरे घरबाट कुसन लिएर आउँछ अरे, जिउ दुख्छ के, यति साह्रो कम्फर्टेबल हामी खोज्छौँ अघि। तर फेरि त्यसैमा चाहिँ के के तलमाथि हुन्छ हामी आत्तिन्छौँ, पत्रुस जस्तै हामी डुबिजान्छौँ। किन भनेर भन्दाखेरि त्यही हो, पल्लो घरमा रोटी खा, अब यो घरमा किन रोटी खानु, तर खाइदिनु किन पर्यो, किन उसको मन दुखाइदिनु, खाइदिनु न भनेर खान्छौँ कि। त्यो वास्तवमा हामीलाई लाभ पनि हुन्छ। अनि परमेश्वरको वचन पनि त्यस्तै हो, त्यहाँ वचन सुने के हो, यहाँ वचन सुने, त्यहाँ प्रचार गर्यो, अनि प्रचार गर्ने गर्ने वचन सुन्ने पनि एउटा लत जस्तै हो क्या। होइन, वचन नसुनिकन कस्तो कस्तो लाग्ने, यसो मोबाइलमा खोलेर सुनिएन होइन, अलिकति यसो वचन पढ्यो, यसो केही कामहरू गऱ्यो होइन, यो वचन बोल्नु पर्दाखेरि के हो, यहाँदेखि उता रिलेट गर्दै गयो, कलरहरूसँग रिलेट गऱ्यो। अघि मैले पास्टर बाबुलाई भन्दै थिएँ, रिबन चाहिँ रातै हुनुपर्छ किनभने त्यो क्रस बनाउनुपर्छ, अनि क्रससँग चाहिँ रगतको त्यहाँ हामीले रिलेट गरेर लानुपर्छ भन्ने कुराहरू मैले गरिरहेको थिएँ। त्यो एउटा प्रकारको एउटा बहाव हुन्छ क्या, अनि त्यो कुरा चाहिँ हो मैले यहाँ भन्नु चाहेको। र अब यहाँ अब दुःखद कुराको त्यो कुरालाई उठाइबस्नु भनेर भन्दाखेरि पनि हामीले त्यो कुरामाथि कसरी विजय पाउँछौँ अनि कसरी एउटा विजयको जीवन चाहिँ हामीले अगाडि बढाउनु पर्छ भन्ने कुरा अघि हामीले गीत गाएको छौँ, बढ्दै बढ्दै जाउँ, अघि बढ्दै जाउँ भनेर जस्तो है। अघि हामीले गीत पनि सुन्यौँ, जीवन टलेर बितेर जानेछ, सारा आकाश पृथ्वी टलेर जानेछ भन्ने कुराहरू हामी बाइबलको कुराहरू जोड निकालेर हामी त्यसको सङ्गीत लगाएर हामी गाउँछौँ भनेदेखिलाई यो कुराहरू त हुनु एकदमै नेचुरल हो। तर एउटा इमोसनल एट्याचमेन्ट भएको कारणले गर्दा, एउटा भावना हामी जोडेको कारणले गर्दाखेरि एउटा ब्रेकडाउन भन्छ नि, त्यो अचानक भएको कारणले गर्दा अलिकति हामीलाई एउटा झस्का भएको जस्तो चाहिँ हुन्छ। तर ती कुरालाई चाहिँ हामीले दिमागमा राखिरहनु चाहिँ हुँदैन भनेर परमेश्वरको वचनले भन्छ। त्यो त एकछिनको बिछोड मात्रै हो। यदि हामी परमेश्वरमा बनिरहन्छौँ भनेदेखिलाई हाम्रो एक दिन भेट अवश्य नै हुन्छ। अनि त्यो भेट चाहिँ यो प्रकारको भेट होइन, ए कुर्सी कता के हो, कता तातो चिसो, त्यो जग्गाको यस्तो भेट हो जहाँनिर न त खानुको, न पिउनुको, न दुःख। भेटेपछि के कुरा गर्ने, आज दुःखकै कुरा गर्ने त व्यापार गर्ने, यहाँ कुनै के भयो, त्यहाँ कुनै भयो, यहाँ यति लगानी लगाएको त यहाँ भयो, उता के भयो भने संसारको मान्छेको गफ त त्यही त हो होइन। अनि आफ्नो आफ्नो एउटा पङ्क्ति पङ्क्तिको मान्छेको त्यो विषय विषय लिएर त्यही हामीले बातचित गर्ने गर्छौँ। अनि त्यो कुरा चाहिँ स्वर्गमा चाहिँ कैदी पनि हुँदैन परमेश्वरले यहाँ वचनमा भनेअनुसार। यस कारणले गर्दाखेरि हामी त्यो कुराहरूमाथि ओभरकम गर्नका लागि चाहिँ हाम्रो हृदयमा, हाम्रो मन र मस्तिष्कमा, जस्तै परमेश्वरले तिमीहरूको मन र मस्तिष्कको चाहिँ सुरक्षा गरोस् भनेर परमेश्वरले भनिसकेपछि अब त्यो कुराहरू हामीले हाम्रो मनमा राखिरहनु हुँदैन। अनि अर्को कुरा क्रिस्चियनहरूले, अगुवाहरूले यो कुरा पनि तपाईँले जानिराख्नुहोस्, हाम्रो आफन्त प्रिय मित्र जो कोही पनि बितेर गइसकेपछि उनीहरूको लागि प्रार्थना चाहिँ हुँदैन प्रिय, किनभने मरेको आत्माको लागि प्रार्थना हुँदैन। अनि बाँचिन्जेलसम्म हामीले गर्ने सेवाकाई, आराधना, प्रेम, माया, वास्ता गर्ने भने चाहिँ बाँचिन्जेल मात्रै। अब त्यहाँ त्यो कब्रस्थानमा गएर त्यहाँ घर बनाइदिने, त्यहाँ खाजा पुऱ्याइदिने, त्यो आत्माको लागि प्रार्थना गरिदिने, त्यो चाहिँ हाम्रो क्रिस्चियनले चाहिँ त्यो हामीले कदापि पनि गर्नु हुँदैन। त्यो एकदम बाइबलमा स्पष्ट छ, किनभने मरिसकेको आत्माहरूसँग हाम्रो सम्बन्ध सम्पर्क केही पनि छैन। नत्र भने हामी राईहरू त बाजे बोजूको अब त्यो मलाई त अब त्यो वातावरणमा अब म गइनँ पनि, तर हामीहरू आफा पासोबाले भनेको अनुसार चाहिँ अब त्यो पितृ भनेको बुढा बाजेहरू मरेको उनीहरूको आत्माहरू बोलाउने के के गर्ने, त्योदेखि छुटकारा पाइसकेपछि फेरि त्यस्तै कुरातिर ढल्किने प्रकारको एउटा शैली हाम्रो हुनु हुँदैन। अनि एकदमै शोकित भएर घरमा बसिरहने त्यो कुरा होइन। हाम्रो डेली एक्टिभिटिज, विशेष त्यो एक्टिभिटिज चाहिँ कस्तो खालको एक्टिभिटिज भनेर भन्दाखेरि हाम्रो योपालिको कन्भेन्सनको थिम के छ? याकुब 1:22 होइन, तिमीहरू वचन सुनेर मात्र आफैलाई धोका दिने नहौ, तिमीहरू गर्ने पनि हौ भनेर परमेश्वरको वचनले भनेको। यस कारणले गर्दाखेरि हाम्रो एक्टिभिटिज चाहिँ हाम्रो आत्मिक एक्टिभिटिजमा हामी चाहिँ एक्टिभ हुन पर्यो प्रिय। यहाँ हामी एउटा छोटो वचन हामी हेर्छौँ, फिलिपी 4:6, 7, 8, 9 पदसम्म नै। यहाँ कसैले नेपालीमा बिस्तारै अलिकति ठुलो स्वरले पढिदिनुहोस् भनिकन म बिन्ती गर्न पर्यो।
हुन्छ, म पढिदिएँ ल।
हजुर, फिलिपी 4:6-9 पदसम्म।
फिलिपी 4। हुन्छ, हुन्छ, फिलिपी 4:6-9 यसै लेखिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। 8मा, अन्त्यमा भाइहो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ, जे कुरो प्रेमयोग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराको विचार गर। 9मा, तिमीहरूले जुन कुरा मबाट सिक्यौ र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ, त्यही गर र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन।
आमेन।
Amen.
र हामी छोटो प्रार्थना गर्नेछौँ। दयालु परमेश्वर पिता, तपाईँको पवित्र वचन पढिएको छ प्रभु। यस वचनबाट हामीले धेरै कुरा आशिषहरू हामीले प्राप्त गर्न सकौँ। तपाईँको वचनको गहिराइका कुराहरू प्रभु बुझ्नको निम्ति तपाईँसँग हामी पुकारा गर्दैछौँ। बोल्ने अनि सुन्नेको मध्यस्थ प्रभु तपाईँ नै भन्नुहोस्, येशू तपाईँको नाममा, आमेन। र यो साधारण भाषामा लेखेको कुरा हामी सबैले बुझि नै सक्यौँ। अनि यहाँनिर यसो भन्छ, कुनै कुराको निम्ति तिमीहरू चिन्तित नहो। हामी मानिस जाति भएको कारणले गर्दा हामी चिन्ता गर्छौँ। वास्तवमा त त्यो चिन्ता गरेर त्यो हुनेवाला केही पनि होइन भनेर त्यसको सट्टामा चाहिँ बरु तिमीहरू सबै कुरामा धन्यवाद साथ परमेश्वरको अगाडि त्यो कुराहरू जाहेर गराऊ, अनि परमेश्वरको शान्ति ले तिमीहरूलाई भर्नेछ, तिमीहरूको मन अनि तिमीहरूको हृदयको रक्षा हुनेछ भनेर परमेश्वरको वचनले भनेछ। यस कारणले गर्दाखेरि हामी केही कुरामा चिन्ता, अब यहाँ दुःखद घटना भएको यस्तो अवस्थामा त्यो कुरा हाम्रोमा एकदमै अटोमेटिकली हामीले डिलिट गर्न सक्दैनौँ, किनभने एउटा इमोसनल एट्याचमेन्ट, एउटा भावनामा जोडेको कारणले गर्दाखेरि। तर त्यो कुरालाई रिप्लेस गर्नको निम्ति त्यो कुराको सट्टामा हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि परमेश्वरलाई धन्यवाद नै दिनुपर्छ भन्ने कुरा परमेश्वरको वचनले भन्छ। यद्यपि यो सजिलो नभए तापनि पनि त्यही कारण त यहाँनिर हामी तल हामी के देख्छौँ भनेदेखि यहाँ हामी यसैको हामी यो फिलिपी यहाँ कहाँ मैले एउटा भर्स मैले यहाँ अलिकति सायद तपाईँहरूलाई थाहा छ कहाँ के भन्छ भने सबै कुरा चाहिँ म परमेश्वरद्वारा म गर्न सक्छु भने यसैको तलतिर यहाँ हामी कहाँतिर देख्छौँ। पावलले यो भनेको छ कि हामीलाई यो कुराहरू गर्नु गाह्रो छ, तर परमेश्वरद्वारा उहाँको शक्तिद्वारा यो सबै कुरा गर्न हामी सफल बन्छौँ भन्ने कुरा यहाँ हामी देख्छौँ। अब परमेश्वरद्वारा सबै कुरा हामी गर्नको निम्ति सफल बन्नको निम्ति परमेश्वरसँगै हामी प्रार्थनामा रहन पर्ने कुरा हामी यहाँ सुन्दछौँ।
यो यहाँ ल्याऊ।
अनि यो प्रार्थनाको माहौल अनि एउटा सङ्गतिको माहौल भनेको चाहिँ त्यहाँनिर हुन्छ जहाँनिर विश्वासीहरूको भेटघाट अनि विश्वासीहरूको सङ्गति हुन्छ।
आइज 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 आइज।
त्यहाँ जाँदाखेरि चाहिँ त्यो कुराहरू हामी पाउँदछौँ।
कुर्सी दिनु, कुर्सीमा राख, त्यहीँ राख, कुर्सी कुर्सीमा राख।
होइन,
त्यहाँ
बस्नु।
बस।
हुन्छ, काम भएर केही हुन्न।
यता फर्केर, यता यता यता
हुन्छ हुन्छ, त्यो छोटो काम के छ र?
यता फर्क।
हुन्छ हुन्छ, उता फेरि दिनै भयो कि हो, काम भएर केही हुन्न, मान्छेहरू छिर्नै पर्छ।
ल ल, भयो भयो, बस बस।
ल,
त्यो माथि त्यो भन्ने
र यो सबै कुरा चाहिँ पावलले पनि भनेअनुसार सबै कुरा चाहिँ प्रभु येशूद्वारा मात्रै सम्भव छ भनेर भन्छ कि। त्यस कारणले गर्दाखेरि अनि यहाँ हामी 8 पदमा हेर्छौँ भने के भनेको छ भने, हे प्रिय भाइहरू, जे कुरा सत्य छ अनि जे कुराहरू चाहिँ के छ
हजुर, हामी एकछिनमा आउँछौँ ल।
जस्ट भनेको मतलब न्यायपूर्वक छ, अनि जे कुराहरू चाहिँ चोखो अनि शुद्ध छ।
यहाँ बस्ने मदनमा सामान पुऱ्याउँछौँ, एकछिनमा आउँछौँ ल।
यहाँ के छ संसारमा सबैभन्दा चोखो शुद्ध र न्याय चाहिँ के छ?
अह होइन, मिलापमा।
केही त न्याय चाहिँ छैन।
ल हुन्छ ल।
मान्छेहरूले के न्याय पाएको छ संसारमा? पाउँछ न्याय को कसले दिन्छ? बाउले पनि त छोरालाई अन्याय गरेको हुन्छ, छोराले पनि बाउलाई अन्याय गरेको छ, त्यही कारण त मिल्दैन। अब त्यहाँ दुईजना मिल्दैन, कोर्ट कचहरीमा जान्छ, अन्त हाकिमले पनि न्याय दिन्छ। अब छोराले बेसी पैसा पेल्यो भने छोराकै पक्षमा न्याय गर्छ, बाउले बेसी पैसा पेल्यो भने उसकै पक्षमा गरिन्छ। संसारमा न्याय छैन। र अब न्यायसँग चाहिँ कोसँग छ भनेर भन्दाखेरि परमेश्वरसँग नै छ। पवित्र कुरो के चाहिँ छ यहाँ भन्नुहोस् त ल। पहिला पहिला त यहाँ एकदमै हावाहरू पनि शुद्ध चोखो थियो, अहिले त दूषित भयो भन्छ। अहिले के छ? चोखो केही पनि त छैन। मान्छे एकछिन यहाँ बस्यो, कति सेकेन्ड फेरि हाम्रो दिमागमा के के फोहोर मैलाहरू आउँछ, कसैकोमा चाहिँ आउँदैन र। पास्टरकोमा पनि आउँछ, अहिले भर्खर टुपीमा पानी लगाएको नयाँ विश्वासीको पनि छँदैछ। किनभने हामी कोही पनि धर्मी चाहिँ नभएको कारणले गर्दा। तर हामी धर्मी छैनौँ भन्दैमा अधर्मी काम गर्दै हिँड्ने चाहिँ होइन, तर हामी चाहिँ धार्मिकताको बाटोमा हिँड्नको निम्ति चाहिँ हमेसा प्रयास गरिरहनु पर्छ। कसैले बाइबल जान्यो भन्दैमा त्यो ठुलो कुरा केही पनि हुँदैन प्रिय। दमदार के अरे वचन प्रचार गर्नु सक्ने त्यो पनि त्यस्तो भयङ्कर चाहिँ होइन। तर कुरा चाहिँ के छ भनेर भन्दाखेरि आज परमेश्वरले को वचन यहाँ एकदमै साधारण प्रकारले भन्दाखेरि हाम्रो शैलीमा देखाउनु पर्ने कुरा अनेक सुने सुने त अब म जस्तो बोलेको त म त अब मानिलियो 50 वाटको स्पिकर अरे, 500 वाटको स्पिकरहरू, 5000 वाटको स्पिकरहरू यहाँ हामी इन्टरनेट फेसबुकमा हामी पाउँछौँ। त सुनेर मात्रै त के भयो, हामी गर्दै गर्दैन त के भयो? तिमीहरू यो कुराहरूमा तिमीहरू मनन गर, चिन्तन मनन गरेर गर भनेर भन्छ। खोइ त चिन्तन मनन गरेको। भजन सङ्ग्रह 1ले भन्छ तिमीहरू गिल्ला गर्नेहरूको बैठकमा नबस। मानिसहरू क्रिस्चियन भए तापनि त्यो गिल्ला गर्नेहरूको बैठकमै धेरै बस्नु मन लाग्छ, किनभने त्यो गुटमै जाँदाखेरि चाहिँ धेरै साथी सङ्गीहरू पनि बस पाउने, सत्य चोखो र न्यायसङ्गतको कुरा गर्ने त को हुन्छ? एक्लै त हुन्छ। आज तपाईँ सत्यको कुरा गर्नुहोस्, तपाईँको पछि को लाग्छ? कोही लाग्दैन। तपाईँ न्यायको कुरा गर्नुहोस् न, कोही लाग्दैन। अनि त्यो कुरा चाहिँ प्रभु यीशुमा मात्रै हामीले पाउँछौँ भनेर भनेको छ कि। र सारा आकाश पृथ्वी टलेर जानेछ, मेरो वचन चाहिँ टर्ने छैन भनेर भनेछ कि। यस कारणले गर्दाखेरि प्रिय हो, हामी आज यो परिवारसँग जोडेको कारणले गर्दाखेरि हामी मण्डली विश्वासीहरू चाहिँ प्रभु यीशुका हामी विभिन्न अङ्गहरू हौँ। कतिजना हात, कति टाउको, खुट्टा, नाक, कान अघि, अनि यो सबै मिल्दाखेरि चाहिँ हामीले प्रभु यीशुको पूर्ण हामीले शरीर बनाएको हुन्छ। यस कारणले गर्दाखेरि चाहिँ हामी सबैजना चाहिँ एक जग्गामा हामी भेटिरहन पर्छौँ अनि भेटघाट गरिरहन पर्छ। अनि त्यो भेटघाट गर्नुको उद्देश्य चाहिँ के हो भनेर भन्दाखेरि एक अर्कामा उत्साह अनि हौसला दिने काममा हामी लागिरहनुपर्छ, किनभने समय निकट छ भनेर भनेको छ। समय निकट छ भनेको के हो? एकदमै डेन्जर, एकदमै एकदमै यो एन्ड पोइन्टमा छ। किनभने भरे कसलाई के हुन्छ, कहाँ के हुन्छ कसैलाई थाहा छैन, हाम्रो ग्यारेन्टी छैन कि। अनि आज परमेश्वरको वचनले यो हामीलाई भनेको छ, यो कुरालाई हामीले स्वीकारौँ। अनि वचन सुन्ने मात्रै होइन, तर हामी वचन पालना गर्ने पनि हौँ भनिकन परमेश्वरको वचनले यहाँ हामीलाई भनिराखेको छ। यस कारणले गर्दाखेरि प्रिय हो, अनि यो प्रभु यीशुसँगको सम्बन्ध, उहाँलाई प्रेम प्यार गर्नु भन्ने कुरो चाहिँ आफैले अनुभव नगरिन्जेलसम्म चाहिँ यसको स्वाद चाहिँ पाउँदैनौँ। यसै कारणले गर्दाखेरि भजन सङ्ग्रह 34:8 पदले भन्छ नि अघि, के भन्छ? Taste and see that the Lord is good भनेर भनेको चाहिँ परमेश्वरलाई चाखेर हेर कि उहाँ कति भलो हुनुहुन्छ भनेर प्रिय। अनि हामीले मान्छे जान्ने चिन्ने भनेको चाहिँ कति बेला हो भनेर भन्दाखेरि जति बेला हामीलाई साह्रो पर्छ, गाह्रो पर्छ, मान्छेलाई चिन्ने भनेको चाहिँ त्यति बेलै हो। तपाईँसँग राम्रो मित्रता, गफगाफमा सबै मिल्ने, खानपिनमा पनि मिल्ने, तर दुःखको घडीमा तपाईँलाई साथ जसले दिन्छ नि, असल मित्र चाहिँ त्यो हो। हाँस्नु आफ्नो यहाँ बाँडेर खानुको लागि त जो पनि आउँछन्, त तलब थापेको बेला त सबै साथीहरू भइ निस्किन्छ, आमामा हँसाउने पनि त्यतिकै हुन्छ, आफू अलिक चिन्तामा परेको छ भने त रोइदिने पनि हुन्छ। तर आफूलाई परेको बेलामा नजिकमा रहने, हाम्रो भावनालाई उचाल दिने चाहिँ परमेश्वर मात्रै हुन्छ। किनभने उहाँ यहाँ भजन 34:18 पदमा के लेखेको छ भने टुटेका हृदय भएकाहरूको निम्ति मलमपट्टि गर्ने चाहिँ परमेश्वर नै हुनुहुन्छ। यदि तपाईँ र मैले चाहिँ प्रभु यीशुलाई चाहिँ हामीले चाखेका छैनौँ भने त्यो कुराको अनुभवहरू पनि हामी पाउँदैनौँ। त्यस कारणले गर्दाखेरि क्रिस्चियन हुनु भनेको ठुलो कुरा होइन, त्यो जो कोही पनि हुनसक्छ। तर प्रभु यीशुलाई पछ्याउनु सक्नु भनेको चाहिँ एउटा क्रुस बोक्ने जीवन हो। अनि त्यो क्रुस बोक्ने जीवन चाहिँ याकुब 1:22 भनेको जस्तो हाम्रो जीवनमा देखिनुपर्छ। र हाम्रो यहाँ परिवारका सदस्यहरू, अब हाम्रो यहाँ एल्डर बाबु त कहाँ त्यहाँमाथि तिउरेनीमा हुँदाखेरि हाम्रो भाइहरूले कन्भेन्सनमा पनि ल्याउनु भएको थियो होइन।
तपाईँ परिवारहरू पनि आउनु भएको थियो। तर अब अहिले यो यस्तो घटना भयो भन्दैमा तपाईँहरू चाहिँ अरूदेखि एकदमै आफैलाई अलग्गै राखेर बस्ने त्यो प्रकारको चाहिँ तपाईँहरूले नगरिदिनुहोस् भनेर मेरो व्यक्तिगत तपाईँहरूलाई बिन्ती, मेरो एउटा सल्लाह वचन मार्फत। किनभने जुन जग्गामा हामी परमेश्वरको उपस्थिति आराधनामा हामी लाग्छौँ अनि त्यहाँ तपाईँहरू पनि आउनुभयो भने त्यो एउटा माहौलमा तपाईँहरू भिज्न सक्नुहुन्छ। त्यो चाहिँ प्रभु येशूको उपस्थितिको त्यो प्रेम र शान्तिको माहौलमा तपाईँहरू पनि भेला हुन सक्नुहुन्छ। अन्य जातिले पो त अब उनीहरूको त आशै हराएको कारणले गर्दाखेरि शोक मनाउनुको लागि भनेर उनीहरू अलग्गै बस्छ। अनि मुसलमानहरू पनि उनीहरूलाई आँसु छैन भने आफैले यसो कुट्दै कुट्दै आँसु बगाउँछ। अब त्यस्तो हामी गर्दैनौँ, किनभने परमेश्वरको वचनले भनेछ जसरी प्रभु येशू मृत्युबाट पुनरुत्थान उहाँको भयो त्यसरी नै हामीलाई पनि उहाँले उठाउनुहुनेछ भनेर पहिलो तेसलोनिकीको हामी त्यहाँ हिजो अस्ति पनि त्यही कुराहरू हामीले सुनिरहेको थियौँ। अवश्य पनि हामी अन्त यहाँ यूहन्ना रचित सुसमाचारबाट पाउँछौँ, प्रभु येशू चाहिँ हाम्रो निम्ति पिता कहाँ हाम्रो निम्ति ठाउँ बनाउनुको निम्ति जानुभएको छ भनेर उहाँले हामीलाई त्यो एउटा आशा दिनुभएको छ। अनि त्यो आशा चाहिँ साक्षात आशा हो। त्यस कारणले गर्दाखेरि प्रिय यस परिवारको सदस्यहरू उहाँसँग जोडेकोहरू अनि यहाँ हाम्रो आदरणीय हाम्रो पास्टर बाबु पनि आउनुभएको छ, आफन्त प्रिय मित्रहरू। अब हामी रगतको नाता चाहिँ मलाई साह्रै ठुलो जस्तो चाहिँ लाग्दैन, किनभने प्रभु येशूले पनि भन्नुभएको छ मेरो पिताको इच्छा पुरा गर्नेहरू नै मेरो केहरू हो, मेरो परिवारहरू भनेर भनेको छ। म भाइमा एक्लै भए पनि मेरो दाजुभाइ दिदीबहिनीहरू भनेको मेरो मण्डलीको दाजुभाइ तपाईँहरू नै हुनुहुन्छ, किनभने तपाईँ हामीहरू चाहिँ परमेश्वरको इच्छा पुरा गर्नेहरू हौँ। अनि आज हामी जसरी यसरी मिलेर हामी बातचित सेवा सङ्गति गर्छौँ, खान्छौँ, पिउँछौँ, उठ्छौँ, बस्छौँ, तपाईँहरू नै त्यो जग्गामा पनि हामी यसरी नै भेट हुन्छ। योभन्दा अझै राम्रो, अझै माथिल्लो तहको हाम्रो सङ्गति, भेटघाट अनि एकता हुनेछ। यस कारणले गर्दाखेरि हाम्रो आशा हराइहालेको कुरा होइन, तर परमेश्वरमा हाम्रो आशा सदा सर्वदा छ कि। र अहिले हामीदेखि छुटेर गएका हाम्रो आमालाई हाम्रो एउटा इमोसनल एट्याचमेन्टबाट डिट्याच भएको मात्रै हो, तर हामी आत्मामा एकदमै सुरक्षित छौँ। अनि त्यो कुरालाई चाहिँ हाम्रो जीवनशैलीमा उतारौँ, अरूको निम्ति पनि एउटा आशाको कारण बनाऔँ। एउटा रुँदै गरेर यहाँ अघि के भएछ भनेदेखिलाई यहाँ भित्र उहाँको त्यो शवलाई साफसुग्घर गर्नु भनेर लिएर आएको, यहाँ हाम्रो एउटा बाबु रोएको देखेर आमाहरू पनि त्यहाँ साफसुग्घर गर्नु छोडेर उनीहरू पनि स्याक स्याकमा यसो उसो गर्ने भएर हाम्रो पास्टर यहाँ काशी आमाले कतिलाई बाहिर निकाली पठाइछ र अलिकति बलियो हुनेहरूलाई राखेर यताउता गरेर भित्र हुँदैछ। र हामी चाहिँ शोकमा परेकोहरूलाई आजै शोकित बनाउने होइन नि त। यहाँ हामी आउनुको कारण चाहिँ आजै गरिदिने होइन नि त। परमेश्वरको वचनले उहाँहरूलाई सान्त्वना दिने हो अनि बलियो बनाउने हो। हामी आफै बलियो बन्न सक्दैनौँ, तर प्रभु येशू ख्रीष्टद्वारा, किनभने उहाँले मात्रै हाम्रो चोट लागेको, हाम्रो हृदय टुटेको मलमपट्टि चाहिँ उहाँले मात्रै गर्न सक्नुहुन्छ। जसले प्रभु येशूलाई चाखेको छैन उनीहरूको लागि त के को कुनै कोलाई के अरे अदुवा तितो न तर भनेको जस्तो अघि जतिले अदुवा खाएको छ अदुवाको स्वाद थाहा छ, जसले अदुवा नै खाएको छैन अब के त्यस्तो। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचन हामीले सुन्यौँ अनि यसको जगेडा परमेश्वरले गरून्। हाम्रो प्रत्येकको मन र मस्तिष्कमा परमेश्वरको उपस्थिति, उहाँको प्रेम अनि विशेष गरिकन हाम्रो मन र मस्तिष्कको सुरक्षा परमेश्वरले गरेको हुन् भनिकन परमेश्वरले वचनले भनेअनुसार। र भोलिदेखि हाम्रो भाइ बहिनीहरू पनि समय मिलाएर तपाईँहरू पनि कन्भेन्सनमा आइदिनुहोस्। यहाँ हाम्रो दिपेन्द्र भाइ त एकदमै उहाँ त सङ्गीत प्रेमी, उहाँले धेरै कार्यक्रमहरूमा पनि उहाँ बितेको समयहरूमा पनि उहाँले भाग लिनुभएको हो। हाम्रो यहाँ बहिनी एल्डर्नी बहिनी तपाईँहरू पनि पालो पालो गरेर आइदिनुहोस्। र तपाईँहरू मात्रै यहाँ बसिरहँदाखेरि हामीलाई पनि अब अप्ठ्यारो लाग्ने हो कि। त्यही त अघि जसरी पावलले कोरिन्थीको मण्डलीलाई भनेको अनुसार हामी चाहिँ परमेश्वरहरूको अङ्ग हौँ।
खालि एउटा हातले मात्रै काम गर्छ, अर्को हातले चाहिँ काम नगरे भनेपछि काम कुराहरू अनब्यालेन्स भएर जान्छ अनि हामी आत्मामा सँगै बढिरहन सक्दैनौँ। अवश्य हामी प्रार्थना गर्नेछौँ है। सारा सृष्टिको मालिक परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद प्रशंसा दिन्छौँ तपाईँले दिनुभएको यो समय, यो अवसरको निम्ति, किनभने तपाईँले हरेक समय नै तपाईँ प्रति धन्यवादी बन्दै त्यो कुराहरू जाहेर तपाईँको अगाडि गर्नु भनेर भन्नुभएको छ। अनि यो अवसर पाएको छौँ प्रभु, हामी यसरी एउटा जग्गामा भेला भएर तपाईँको वचनलाई मनन गर्ने अनि एउटा तपाईँको प्रेमको कुराहरू बाँडचुँड गर्ने प्रभु यो अवसर दिनुभएको छ प्रभु, धन्यवाद। हामी यसरी नेपाल इन्डिया टाढा नजिकबाट पनि प्रभु हामी विभिन्न परिवारहरूबाट आए तापनि पनि हामी सबैजना तपाईँ पिताको इच्छा पुरा गर्नेहरू भएको कारणले गर्दा हामी एक परिवारमा छौँ प्रभु। तपाईँको प्रेम र शान्तिले भर्नुहोस्, किनभने तपाईँ शान्तिको राजकुमार तपाईँ इमानुएल हुनुहुन्छ प्रभु। र फेरि पनि प्रभु यो समय तपाईँको हातमा राख्दै यो जति पनि आजको सेवा सञ्चालन गर्ने तपाईँको छोरा अनि टाढा नजिकबाट आएका वृद्ध पाकाहरू सबैको साथमा बनिरहनुहोस् आजदेखि उसो सदा सर्वदा। आमेन।
आमेन।
र समय फेरि हाम्रो सञ्चालक पास्टर।